मुलुक किन बनेन? यो मुलुक किन बनेन भने राम्रो मान्छे होइन, हाम्रो मान्छे, व्यक्ति, गुट, पार्टी, स्वार्थ, यो सबै कुराले मुलुकलाई ध्वस्त बनाइयो, ध्वस्त बनाइयो। यो ध्वस्त बनाएको कारणले नै हाम्रा नवजवान जेनजी युवाहरूले बलिदानी दिनु पर्यो र रगतको खोलो बग्यो बानेश्वरमा। एमडिएमएस को कुरा म मन्त्री भएर आए लगत्तै मैले सोधेँ, बुझेँ, हेरेँ, पढेँ, भ्रष्टाचारको जालोभित्र पो रहेछ त्यो त। अब त्यो भ्रष्टाचारको जालोभित्र भएको एमडिएमएसलाई त्यो जालो चाहिँ च्यातौँ भनेर खोजेको त्यो स्वस्थानी व्रत कथामा महादेवले त्यो झुपडी च्यातेर सुनै सुनको महल बनाए जस्तो त हुँदो रहेनछ। अनि अध्ययन गरेँ मैले, अध्ययन गरिराख्दाखेरि अलिकति समय लाग्छ होला, तर त्यो च्यात्नु चाहिँ पर्छ। जेनजी पुस्ताको मोबाइल व्यवसायी साथीहरू जो हुनुहुन्छ, मलाई यहाँहरूले नै मन्त्री बनाउनु भएको हो र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार यहाँहरूको बलमा, यहाँहरूको आन्दोलनमा बनेको हो। त्यसैले जेनजी जनआन्दोलन जुन रूपमा भदौ 23 र 24 गते भयो, जेनजी जनआन्दोलनको जगमा यो सरकार बनेको छ र त्यो जग तपाईँ सम्पूर्ण जेनजी साथीहरू हो। त्यसैले म तपाईँहरूलाई नमन गर्न चाहन्छु। आज देशभरि 25,000 भन्दा बढी मोबाइल व्यवसायीहरू हुनुहुन्छ र मोबाइल व्यवसायीहरू अन्तर्गत मेरो विचारमा 1 लाख भन्दा बढीले रोजगारी पाइराख्नु भएको छ र त्यसमा अधिकांश युवाहरू रहेका छन्। र आज काठमाडौँकै कुरा गर्ने हो भने करिब 4,000 को सङ्ख्यामा व्यवसायी तपाईँ साथीहरू हुनुहुन्छ। म यसो कल्पना गर्छु, जुन व्यवसायले मुलुकमा 1 लाख भन्दा बढीलाई रोजगारी दिएको छ र त्यहाँ अधिकांशभन्दा बढी युवाहरू नै बढी छन्, यो व्यवसायले मुलुकको आर्थिक पाटोलाई चलायमान बनाउन त मद्दत गरेको छ नै आर्थिक रूपमा, तर सामाजिक र पारिवारिक रूपमा पनि सम्पर्क मार्फत सम्बन्धहरूलाई जोड्नको लागि तपाईँहरू पुल हो। त्यो पुल बन्नुभएको छ तपाईँ। एउटा छोराले आमालाई फोन गर्छ, आमाले बुबालाई फोन गर्नुहुन्छ, साथीले साथीलाई फोन गर्छ, कैयौँ सामाजिक सञ्जालदेखि चाहिँ अरू सम्पर्क सूत्रहरूमा जोडिदिने तपाईँ माध्यम हुनुहुन्छ। मैले केसम्म देखेको छु भने हेर्नुहोस्, एउटा बुढी आमा मोबाइल पसलमा जानुहुन्छ, स्मार्टफोन चलाउन त आउँछ भन्ने छैन नि, कसले सिकाउँछ त? तपाईँहरू नै भन्नुहुन्छ, आमा यसरी थिच्नुहोस्, यसरी अन गर्नुहोस्, यसरी गर्ने, फेसबुक यसरी चलाउने, अरू अरू यसरी चलाउने, भिडियो यसरी हेर्ने। तपाईँहरू उहाँहरूको शिक्षक शिक्षिका पनि हो। तपाईँहरूको भूमिका त्यति महत्त्वपूर्ण छ। त्यसैले मेरो मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग तपाईँहरू प्रत्यक्ष रूपमा जोडिनु भएको छ, प्रत्यक्ष रूपमा जोडिनु भएको छ। त्यसैले तपाईँहरूले जति भूमिका निर्वाह गरिराख्नु भएको छ, यसप्रति नेपाल सरकारको तर्फबाट र सरकारको प्रवक्ताको तर्फबाट, सञ्चार तथा सूचना प्रविधि मन्त्रीको तर्फबाट म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब जहाँसम्म कुरा रहेको छ, हाम्रो काठमाडौँका अध्यक्षज्यूले र महासङ्घका केन्द्रका अध्यक्षज्यूले बडो कडा रूपमा भन्नुभएको छ, कडकदार शैलीमा भन्नुभएको छ। तर एउटा भ्रम नहोस् है, त्यो जगदीश खरेललाई भनेको होइन, त्यो नेपाल सरकारलाई भनेको हो, त्यसै होइन त? र जगदीश खरेल त जम्मा 2 महिना प्लस भयो मन्त्री भएर आएको, यो सबै समस्या जकडिएको यो 2 महिनामा होइन। मैले सिधा भनौँ यहाँहरूलाई, एमडिएमएस को कुरा म मन्त्री भएर आए लगत्तै मैले सोधेँ, बुझेँ, हेरेँ, पढेँ, भ्रष्टाचारको जालोभित्र पो रहेछ त्यो त। अब त्यो भ्रष्टाचारको जालोभित्र भएको एमडिएमएसलाई त्यो जालो चाहिँ च्यातौँ भनेर खोजेको त्यो स्वस्थानी व्रत कथामा महादेवले त्यो झुपडी च्यातेर सुनै सुनको महल बनाए जस्तो त हुँदो रहेनछ। अनि अध्ययन गरेँ मैले, अध्ययन गरिराख्दाखेरि अलिकति समय लाग्छ होला, तर त्यो च्यात्नु चाहिँ पर्छ। त्यो च्यात्नु पर्छ यसर्थ कि हामीले त्यो च्यात्यौँ भनेदेखि दुईटा कुरा हुन्छ, तिनवटा कुरा। सरकारलाई आउने राजस्व स्पष्ट हुन्छ, बढ्छ आम्दानी, जसले जनतालाई गर्छ। तपाईँहरू क्लियर हुनुहुन्छ, तपाईँहरूलाई कति सजिलो हुन्छ। यी सबै हिसाबले गर्दा त्यो नगरी हुँदैन। अब म अरू नेताहरूले जस्तो यो पनि गर्छु त्यो पनि गर्छु, नेपालैलाई सिङ्गापुर बनाइदिन्छु भनेर पनि भन्नुभएको छैन। मैले त जे हो इमान्दारी साथ तपाईँहरूलाई भन्नुपर्छ। मसँग अब 2 महिना बाँकी छ, यो 6 महिनाको सरकार हो, 2 महिना प्लस बाँकी छ। म कति सक्छु, तपाईँहरूले उठाउनुभएका बुँदागत माग छन्, म आजै आमन्त्रण गर्छु, आजै आमन्त्रण गर्छु तपाईँहरूलाई। खास गरेर नेपाल मोबाइल व्यवसायी महासङ्घको केन्द्रीय नेतृत्व मसँग तपाईँहरू आउनुहोस्, आएर यसको व्यवहारिक समाधान के गर्दा हुन्छ, म मन्त्रालय सम्बद्ध निकायलाई तपाईँहरूसँग राखेर यसको समाधान सरकारको तर्फबाट गर्ने समाधानको प्रयास हामी दुवै पक्ष सँगै रहेर समाधान निकालौँ। यतिखेर सजिलो के छ भने जेनजीको मन्त्री छ, तपाईँहरूको मन्त्री छु म, र म तपाईँलाई मेरो सचिवालय मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरू अर्को हप्तातिर कुनै समय निकालेर तपाईँहरूको मागमा छ भनेको होइन त यो अधिवेशन, माघको अधिवेशन अगावै आउनुहोस्। माघको अधिवेशनभन्दा पछाडि आउनुभयो भने त म पनि सरकारमा रहन्न, अहिलेको अध्यक्षज्यू पनि रहनुहुन्छ कि रहनुहुन्न, अब अधिवेशन होला तपाईँहरूको पनि। त्यसैले यही बिचमा कतै केही समाधानहरू छ भने हामी सँगै मिलेर निकालौँ, इमान्दारी साथ त्यो अगाडि बढाउँला। अब म अन्तिम अन्तिममा के कुराहरू भन्छु भने, हेर्नुहोस्, मुलुकले परिवर्तन मागेको छ। आज तपाईँ हामी जस्ता युवाहरू दिनौँ 2500 को हाराहारीमा हरेक दिन बाहिर गइरहेका छन्, हरेक दिन बाहिर गइरहेका छन्। म सोध्छु, आज नेपाल मोबाइल व्यवसायी महासङ्घले उसको नेतृत्वमा 1 लाख भन्दा बढीलाई रोजगारी यहाँ दिइरहेको छ र तपाईँ युवाहरू आज यहाँ हुनुहुन्छ। कति युवाहरू यहाँ छन्, ती सबै युवालाई यहाँ राख्न पाएको भए मुलुक त बन्थ्यो नि। यो मुलुक किन बनेन? यो मुलुक किन बनेन भने राम्रो मान्छे होइन, हाम्रो मान्छे, व्यक्ति, गुट, पार्टी, स्वार्थ, यो सबै कुराले मुलुकलाई ध्वस्त बनाइयो, ध्वस्त बनाइयो। यो ध्वस्त बनाएको कारणले नै हाम्रा नवजवान जेनजी युवाहरूले बलिदानी दिनु पर्यो र रगतको खोलो बग्यो बानेश्वरमा। अब त्यो दिन आउनु हुँदैन, एउटा अवसर आएको छ। म आज मलाई एउटा कुरा थाहा छैन, तपाईँहरूको यो मोबाइल व्यवसायी महासङ्घ पनि फलानु पार्टीको महासङ्घ, फलानु पार्टीको उम्मेद्वार, फलानु पार्टीको यो पक्ष, फलानु पार्टीको यो पक्ष छ भने गलत, छैन भने ताली बजाउनुहोस्। यो चाहिँ नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, रासोपा, जनमत, जसपा नेपाल, हुँदै हुँदै उज्यालो नेपाल, यी जे जे पार्टीहरू छन् यी पार्टीहरूको भातृ सङ्गठन जस्तो बनाउनु भयो भने कहिल्यै पनि व्यवसायीको हित हुँदैन। तपाईँको राजनीतिक विचार आस्था आफ्नो ठाउँमा हुन्छ, हरेक मान्छे कोही कुनै पार्टीको आस्था राख्न सक्छ नि, पाउँछ नि, तर जब तपाईँ यो संस्थामा टेक्नुहुन्छ, त्यो संस्थामा टेके पछाडि यसलाई मन्दिर मान्नुपर्छ तपाईँहरूले। म यहाँहरूलाई एउटा सानो कुरा भन्छु, तपाईँहरूमध्ये, तपाईँ हामीमध्ये कति त भेज आउला, कति नन भेज आउला, मासु खाउँला, कतिले बेला बेलामा यसो अकेजनल्ली ड्रिङ्क पनि गर्नुहुन्छ होला।
हजुर गर्नुहुन्छ। तर तपाईँले ड्रिङ्क गर्नुभयो, माछा मासु खानुभयो, त्यस्तै केही खानुभयो भने पनि मन्दिर जाने बेलामा त तपाईँ भोलिपल्ट बिहानै नुहाउनुहुन्छ, शुद्ध हुनुहुन्छ, सकभर खाली पेट हुनुहुन्छ, अनि मन्दिरमा गइन्छ कि। त्यसैले यो संस्था पनि त्यस्तै पवित्र बनायो भने तपाईँहरूका माग धेरै सम्बोधन हुन्छ। यसलाई प्रदूषित नबनाउनु होला। र म अर्को आग्रह गर्न चाहन्छु यहाँहरूलाई, चुनाव फागुन 21 मा हुँदैछ। चुनाव फागुन 21 मा हुँदैछ। हामी के गर्छौँ गल्ती? नेताले यो गरेन, नेताले यो गरेन, पार्टीले यो गरेन, पार्टीले यो गरेन भन्छौँ। 5 वर्षमा चुनाव आउँछ अथवा बेला बेलामा चुनाव आउँछ, अनि त्यो चुनाव आएपछि भोट चाहिँ त्यही खराब व्यक्तिलाई हाल्छौँ, अनि 5 वर्षसम्म फेरि सत्तो शराब गर्छौँ। आज म तपाईँहरूलाई नम्र आरोप लगाउन चाहन्छु, अब तपाईँलाई त्यो अधिकार छैन कि सही मानिसलाई भोट हाल्नुहोस्, नभए गलत मानिसलाई भोट हालेर 5 वर्षभरि रुने दिन नआओस्। त्यसैले आज यो देशले परिवर्तन मागिरहेको छ भने, यो देश समृद्ध नेपाल बन्न खोजिरहेको छ भने, र यो देशले अब तपाईँ जसरी युवा व्यवसायी हुनुहुन्छ, तपाईँ भित्रैबाट हामीले नेता खोज्नुपर्छ, तपाईँ जेन्जीहरूबाटै नेतृत्व खोज्नुपर्छ, तपाईँ युवाहरूबाटै नेतृत्व खोज्नुपर्छ र देश बनाउनुपर्छ भने राम्रो व्यक्तिलाई चुनावमा जिताउनु होला, भोट हाल्नु होला, चाहे त्यो जुनसुकै पार्टीको होस्, जुनसुकै पार्टीको होस्, तर राम्रो व्यक्ति आओस्। अहिलेदेखि तपाईँ हामी जतिको मान्छेले त यति विवेक पुर्याउनै पर्छ। हेर्नुहोस्, अति भयो, अब त अति भयो। त्यसैले अब हामी यो बाटोमा जाउँ र सरकारको तर्फबाट यहाँहरूलाई भनौँ, हाम्रो यो अन्तरिम सरकार हो, तर यद्यपि हामीले फागुन 21 मा चुनाव गर्नु छ, त्यतातर्फ हामी लागिरहेका छौँ। अर्को कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार दृढ छ। तपाईहरूलाई जानकारी गराउँ, यो 3 महिनाको अवधिमा 30वटा भन्दा ठुला ठुला मुद्दाहरू चाहिँ आज अदालत पुगेका छन्। 8 जना भन्दा बढी पूर्व मन्त्रीहरू चाहिँ अहिले मुद्दाको दायरामा आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले कसैको दबाव र प्रभावमा नपरिकन काम गरिरहेको छ। मतलब यो सरकारले दबाव दिँदैन, प्रभावमा पार्दैन र हामी अन्तर्गतकै निकायहरूले पनि यसले अनुसन्धान गरिरहेका छन्। कायापलट त हुँदैन, तर सुरुवात राम्रो गर्न सकिन्छ। त्यो सुरुवात हामी गर्दैछौँ र यहाँहरूलाई त्यो अनुभूति पनि हामी गराउँछौँ। र म अन्तिममा यहाँहरूलाई यो साधारण सभाको एकदमै शुभकामना दिन चाहन्छु। यो साधारण सभाले नयाँ नेतृत्व छान्छ कि छान्दैन? ओहो, ल, तपाईँहरूको अग्नि परीक्षा अहिले हुने रहेछ। अब सर्वसम्मत भयो भने सबभन्दा राम्रो, भएन भने पूर्ण लोकतान्त्रिक विधिबाट यसो मनमा सोच्नुहोस्, हामी व्यवसायीको माग आवाज यसले सम्बोधन गर्न सक्छ भनेर तपाईँको मनले जसलाई भन्छ त्यसलाई भोट दिनुहोला र त्यसलाई नेतृत्वमा पुर्याउनु होला। कफी खुवाएको, चिया खुवाएको नाउँमा नगर्नु होला है। त्यो अभ्यासको चाहिँ अहिलेबाटै गर्नु पर्यो तपाईँहरूले, त्यो अहिलेबाटै गर्नु पर्यो। राम्रो नेतृत्व, म त चिन्दा पनि चिन्दिनँ को को हुनुहुन्छ, के के हुनुहुन्छ, तर जो आउनुहुन्छ नेतृत्व त्यो जिम्मेवार ढङ्गले आउनुहोस् कि तपाईँको जो अब आउने हुनुहुन्छ उहाँहरूको लागि त अग्नि परीक्षा सुरु भयो। जे जे मुद्दाहरू छन् त्यो मुद्दा सफल बनाउन लाग्नु पर्यो नि त। अहिले जसरी हामी, म हेर्नुहोस्, मेरो पत्रकार कति आनन्दको जिन्दगी थियो, प्रश्न सोध्थेँ म, अन्तर्वार्ता गर्थेँ, मैले भन्ने गरेको छु, मेरो खुल्ला आकाश थियो, म मन्त्री भएर आएँ, अहिले जवाफ दिनु पर्यो। जवाफ दिनु मात्रै पर्ने पनि होइन, हामीले जब सरकारमा आएपछि सुन्नु पनि पर्छ, धेरै सुन्नुपर्छ र धेरै सहनु पनि पर्छ। त्यसको लागि हामी अभ्यस्त हुन जरुरी छ। त्यसैले यसको पनि म शुभकामना दिन चाहन्छु र यहाँहरूलाई को साथमा सरकार आगामी दिनमा यहाँहरूको साथमा छ। हामीले साथमा हुने एउटै मात्र बिन्दु के हुन सक्छ भने देश र जनता। तपाईँले पनि देश र जनतालाई सोच्ने, मैले पनि देश र जनतालाई सोच्ने हो भने हाम्रो मिटिङ पोइन्ट बडो सजिलो छ। सँगै अगाडि बढाउँला। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।